रमाइलो हो नि।
हाम्रो मेयर साहब आइसक्नुभयो, कसो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ कार्यक्रम नमस्कार नमस्कार नमस्कार।
ल नमस्कार सबैजनालाई।
यो एउटा कार्यक्रम हुँदैछ दर्शकवृन्द, यहाँ सयपत्री फुल खेतीको तालिम र मेयर साहब अहिले यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ।
लु के छ?
यो श्रम संस्कृति पार्क हो दर्शकवृन्द।
भाषण गर्नु।
हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी बाँच्छौँ आफ्नै मेहनत र पौरखमा। सेवा यो नमस्ते, म हेन्सेन याखा। आज मिति 2079 10 महिना 26 गते हामी यो श्रम संस्कृति पार्कको परिसरमा यो Tulasa multiple training and research centre प्रालीको आयोजना र धरान उपमहानगरपालिकाको सहयोगमा चाहिँ 3 दिने सयपत्री फुल खेती तालिमको उद्घाटनको सङ्घारमा हामी सबै उपस्थित भइसकेका छौँ। म ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो ओपनिङ सेरोमनी भए पनि हामीले थोरै औपचारिकता दिनुपर्ने भएकोले गर्दा र यो कार्यक्रमको लागि अध्यक्षताको आवश्यकता परेको हुनाले यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म Tulasa multiple training and research centre प्रालीका proprietor Tulasa तामाङलाई अध्यक्षता ग्रहण गर्नुहुन अनुरोध गर्दछु। र त्यसै गरी आजको यो उद्घाटन सत्रका हाम्रो प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई सरलाई पनि प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल नमस्ते।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री पदम बहादुर लिम्बू सरलाई हार्दिक अनुरोध गर्दछु।
मिना चन्द्र समाजसेवी
त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन हाम्रा समाजसेवी हजुर
मिना चन्द्र।
मिना चन्द्र राई हो उहाँ चाहिँ, हजुर हुन्छ, उहाँलाई पनि सरी मैले नाम भन्न सकिनँ। त्यसै गरी आदरणीय सर सोताङ अर्ग्यानिक फार्मका डाइरेक्टर श्री कृष्ण राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा धरान उपमहानगरपालिकाका कृषि प्रशासनिक अधिकृत श्री नरेन्द्र तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। स्थानमा हाम्रा पत्रकारज्यूहरू र सम्पूर्ण सहभागी ज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई
ए यो फुल यहीँको हो? ओहो,
त्यसो भए यो बिउ राख्नुपर्छ।
ल दर्शकवृन्द, यो श्रम संस्कृति पार्कमै फुलेको फुल को माला यहाँ लगाइदिँदै हुनुहुन्छ आयोजकले।
आजको यो हाम्रो ओपनिङ सेरोमनीको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि धरान उपमहानगर प्रमुख हाम्रो हर्कराज साम्पाङ सरलाई यो ब्यानर पढिदिनु भएर अनि के फुल रोप्ने पनि छ कि आयोजक साथीहरू, यो चाहिँ पढिदिएर र अनि फुल रोपेर चाहिँ उद्घाटन गरिदिनु हुन सरलाई अनुरोध गर्दछु। सबैले साथी होला।
ल यताबाट पढ्नु पऱ्यो, फेरि उल्टो हुन्छ होला।
एउटा यहाँ चेली हो, चेली हो, यता पुरै चेली।
ल 3 दिने सयपत्री फुल खेती तालिम मिति 2079 माघ 26 गतेदेखि 28 गतेसम्म, स्थान श्रम संस्कृति पार्क धरान उपमहानगरपालिका वडा नम्बर 20 सुनसरी प्रदेश नम्बर 1। आयोजक Tulasa multiple training and research centre private limited Dharan 11, सहयोगी संस्था धरान उपमहानगरपालिका। यहाँ ल यो फुल चाहिँ बेसरी झाँगियोस्, बेसरी राम्रो होस्। ल यो मर्नु भएन है। यता पनि ल दुईटा फुल देउरालीमा भने जस्तो। ल
सार्वभौम फैलिएका मेची महाकाली, सबै फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद।
उपस्थित सबैलाई नमस्कार। हाम्रो यो आज के अरे 3 दिने सयपत्री फुल खेती तालिमका अध्यक्षज्यू, यो उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, 20 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो कृषि शाखाका प्रमुखज्यू, हाम्रो चाहिँ नि तालिम दिनका लागि आउनुभएका कृषि विज्ञज्यू, हाम्रो समाजसेवी मिना सर लगायत सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु म। अब यो काम गर्नुपर्छ भन्छु म चाहिँ होइन, अब भनेर मात्रै हुँदैन, गर्नुपर्छ, गरेर देखाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। त्यही भएको कारणले गर्दाखेरि हामीले यो एउटा बगरमा धेरै फुल पनि फुलायौँ अस्ति गएको छैन मङ्सिर ताका। अब यो फुललाई चाहिँ अर्को साल चाहिँ व्यापक रूपमा चाहिँ नै यो डाँडा पाखा सबैतिर पहेँलै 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 पहेँलै, फेरि एकचोटि भनौँ क्या हो, पहेँलै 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 बनाउने विचार छ। त्यसको लागि अब विचारले मात्रै हुँदैन फेरि होइन, तालिम पनि चाहियो होला। त्यसले गर्दाखेरि चाहिँ आज त्यही कुरा, त्यही उद्देश्य प्राप्त गर्नका लागि चाहिँ एउटा सानो काम चाहिँ हामीले चाहिँ गर्न आँटेको हो भन्ने चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको लागि चाहिँ नै खट्नुहुने हाम्रा तुलसा बहिनी, उहाँको टिम है, ल सहभागी सबैजनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो धरानमा हुन त धरानलाई अब आधुनिक सहर भनिन्छ। आधुनिक चाहिँ कुन अर्थमा अरे भन्दाखेरि चाहिँ ऊ गरौँ है, हामीले आधुनिक चाहिँ धरानलाई कुन अर्थमा भनेको रहेछौँ भन्दाखेरि चाहिँ यहाँ आउने मान्छे कि त भर्ती लाग्नुपर्ने, भर्ती लागेन भने पनि उता कोरिया कता कता जानुपर्ने, पैसा कमाउनु पर्ने अनि लिएर यहाँ खानुपर्ने है, काम बिल्कुल नगर्नुपर्ने। अनि इटरीमा पाउने सामान यहाँनिर चाहिँ नि के अरे अलिक महँगो होइन, विराटनगरमा सस्तो पाउँछ, यता अलिक महँगो किनेर खाँदा चाहिँ आफू आधुनिक भन्ने खालको चाहिँ मान्यता जुन रहेछ, त्यो मान्यता चाहिँ गलत मान्यता हो वास्तवमा। त्यो मान्यतालाई पनि चिर्नु छ हामीले। हामी विभिन्न देशमा जान्छौँ, काम गर्छौँ, त्यहाँको चाहिँ विभिन्न होस्ट कल्चर, त्यहाँको चाहिँ संस्कार संस्कृतिहरू सिक्छौँ, त्यहाँको चाहिँ खानपिनदेखि लिएर हरेक कुरा, त्यो कुरा लिएर चाहिँ यहाँनिर हामीले हाम्रो स्थानमा आएर, हाम्रो ठाउँमा आएर प्रयोग गर्न खोज्छौँ। त्यो अन्यथा मान्नु हुँदैन त्यसलाई। तर कस्तो भने त्यो मेन्टालिटी जुन चाहिँ विदेश जाने, विदेशमा पैसा कमाउने, ल्याउने, यहाँ खाने, बसेर खाने, सकेपछि फेरि गइहाल्ने, अनि यो प्रथा, यो अर्थतन्त्रलाई चाहिँ आधुनिक अर्थतन्त्र चाहिँ म चाहिँ भन्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो धरानमा होइन बसिसकेपछि यो धरानको चाहिँ नि विकासका लागि हामीले चाहिँ धरानमा भएका भूगोललाई प्रयोग गर्नुपर्छ भनेर चाहिँ एक खालको काम हामीले सुरु गऱ्यौँ। र त्यो काम अद्भुत थियो या थिएन एउटा ठाउँमा छ, तर त्यसको मूल्याङ्कन चाहिँ नेपाली भाषीहरूमा विश्व जगतबाट भएको छ है। यो हाम्रो केही छैन हुनु त, यसो हेर्दाखेरि के छ र खालि बगरको कुरा गर्छ भन्छ, तर त्यो बगरमा यसरी राम्रो हेर्दाखेरि यो हरियो जति सबै बिरुवा हो, अचम्म लाग्दो गरी बिरुवा, अचम्म लाग्दो गरी बिरुवा होइन। यसो गयो आँपको बिरुवा, यता हेऱ्यो लिचीको बिरुवा, यता हेऱ्यो केरा, उता हेऱ्यो के जाति, उता हेऱ्यो के जाति, सुपारी, स्याउसम्म छ, गुराँससम्म त्यहाँ रोपेको छ। अचम्म खालको काम हामीले यहाँ गऱ्यौँ है। हुन त हेर्दा अहिले चाहिँ त्यति चिनिँदैन, तर अब एक साल पछाडि, 2 साल पछाडि यी बिरुवाहरू जब हलक्क बढ्छन्, त्यस पछाडि यहाँ ठुलो परिवर्तन देखिन्छ। यो चाहिँ हामीले गर्न खोजिरहेका छौँ र त्यो गर्नका लागि चाहिँ हामीलाई अब गर्छु मात्रै भनेर पनि भएन, तालिम चाहिन्छ। त्यसको लागि चाहिँ हाम्रो कृषि विज्ञ, स्थानीय कृषि विज्ञ भन्छु म उहाँलाई, उहाँ हाम्रो चाहिँ नि सर आउनु भएको छ र उहाँले धरानमा चाहिँ नि आफ्नै तपाईँको लगानीमा आफ्नै मेहनतमा एउटा अर्ग्यानिक कृषि चाहिँ नै गरेर तरकारीहरू होइन सप्लाई गर्नेदेखि लिएर हरेक कुराहरू उहाँले चाहिँ गरिराख्नु भएको भन्ने मैले सुनेको छु, बुझेको छु। उहाँको फार्ममा म एउटा बाटो हेर्दै जाँदाखेरि अगाडिबाट चाहिँ हेरेको छुइनँ, भित्र चाहिँ छिरेको छुइनँ, हेरेको छु भित्र चाहिँ छिरेको छुइनँ। एक दिन म त्यहाँभित्र पनि छिर्नेछु। र उहाँले चाहिँ नै अब यो हाम्रो सयपत्री फुललाई चाहिँ कसरी चाहिँ होइन छर्ने होला। अब हामीले थुप्रो अस्ति मैले कता दुईजना दिदीहरू उहाँ र कोही कता जानुभयो दुईजना हाम्रो पुनम दिदी र उहाँहरूलाई मैले धनकुटासम्म पनि पठाएँ, एक बोरा फुल लिएको छु भन्दै हुन्थ्यो। अनि म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, यस्तो फुल चाहिँ त्यसरी पठाउनु होला, धरान बोराको बोरा मेरो नाम लेखेर पठाउनु होला। हामी भानुचोकमा रिसिभ गर्छौँ र यहाँदेखि टाकटुक माथि भेराटारसम्मै रोप्नुपर्छ। त्यतिखेर चाहिँ अफिस पनि बन्द गरौँ, तपाईँ पनि आउनुपर्छ। खोइ त जनप्रतिनिधि भन्दा खोइ कता हो फुल मात्रै रोप्छु भन्छ, कुदिन्छ भन्ने खालको बनाउनुपर्छ। र अर्को साल चाहिँ यो खालको यो झारसार देखिनु हुँदैन, यहाँ सबै सयपत्री फुल है, पहेँलै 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 बनाउनुपर्छ। र धरानवासीलाई सित्तैमा फुल वितरण गर्ने हाम्रो उद्देश्य हो यो आउँदो तिहारमा। त्यो लक्ष्य मिट गर्नको लागि मैले चाहिँ भनिरहेको छु 20 लाख खै हुन्छ कि हुँदैन कुन त होइन, 20 लाख फुलको बिरुवा रोप्नुपर्छ। दिदी बहिनीहरू तयारी भइराख्नु है, त्यो गर्नुपर्छ। र मैले अर्को कुरा पनि थप्न चाहेँ के भन्दाखेरि यो वनपाखा जहाँ चाहिँ उजाड उजाड देखिन्छ यी ठाउँहरूमा चाहिँ हामीले सहयोग के अरे फलफुलका बिरुवाहरू लगाउनुपर्छ, व्यापक रूपमा लगाउनुपर्छ, एउटा दुईवटा होइन, 1 करोड बिरुवाहरू लगाउनुपर्छ है। अनि 50 लाख बाँच्छ क्या होइन, सबै त बाँच्दैन, 50-60 लाख बिरुवा बाँच्यो भने त्यतैभरि फलफुलै फलफुल है। त्यसपछि त खानु मन लाग्दैन, धेरै भएपछि खानु मन लाग्दैन नि होइन। अनिकालमा हो क्या भोक लाग्ने होइन, अनिकालमा हो नि त भोक लाग्ने त। अनि यसो आयो अब आँप फलिराखेको छ, के खानु होइन है, लिची फलिराखेको छ, के फलिराखेको छ। यो खालको चाहिँ बगैँचा बनाउनुपर्छ हामीले है। हुँदैन, सक्दिनँ, पहिरो जान्छ, के जति जान्छ, खडेरीले खान्छ, बाख्राले खान्छ भनिराख्नु हुँदैन। हुन्छ, गर्नुपर्छ, फल्छ फुल्छ भन्ने हो होइन। त्यो विश्वासका साथ हामी लाग्छौँ। ए के गर्नु भनिराखेको भए यत्रो बिरुवा रोपिन्थ्यो र यहाँ उता ट्याङ्की बन्थ्यो है, गफ गर्दै बसिराख्ने म पनि अफिसमा होइन होइन, चिल्लो गाडी चढेर हिँड्थेँ, एसी अन गरेर बसिराख्थेँ। 5 वर्षसम्म मेयर मै हो, कसैले निकाल्न सक्ने म होइन होइन। अनि 6 महिना बाँकी रहँदा फेरि ढाँट्नु आउँथेँ, ए होइन। त्यो जितेको 3 दिन पछाडिदेखि मैले यो खोला धाएको, तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, अबिरै अबिरसहित यो खोला धाएर यहाँबाट पानी लानुपर्छ भन्ने सम्भावना हेरेर अहिले हेर्नुहोस्, यहाँ एउटा ट्याङ्की बनाएको छ, पकुवामा बन्दैछ, खत्री धारामा पर्सि, म तपाईँहरूलाई जानकारी गरौँ, पर्सि सोमबार भन्छु म चाहिँ, शनिबार 11 बजी हाम्रो त्यो एउटा ट्याङ्की हर्क साम्पाङ सपोर्ट कमिटी युकेले एउटा ट्याङ्की बनाइदिने भएको छ, त्यहाँ शिलान्यास छ 11 बजी होइन, भ्याउनुहुन्छ भने आउनु होला। र यसरी हामीले काम गर्दैछौँ र यो कुरा चाहिँ नितान्तै हाम्रो चाहिँ नै होइन सहभागिताबाट चाहिँ भइरहेको छ। बजेटको कामहरू पनि हाम्रो छिट्टो भइरहेको छ। अहिले तपाईँहरूले याद गर्नुभएको छ, पहिला जस्तो छैन। सडकहरू अहिले यही महिनादेखि बन्दैछ, अहिले नै हिउँदोदेखि नै बन्दैछ। अरू बेला चाहिँ अब वैशाखतिर यसो चाहिँ नै होइन जेठतिर हुन्थ्यो, अनि असारमा अर्को उसो हुन्छ, यसो चाहिँ त्यो होइन। हामीले व्यापक रूपमा बनाउँदैछौँ। यहाँ पनि बाटो बन्दैछ, यहाँ आरसिसी बाटो बन्छ, यहाँ त्यो तल त्यो उदेखि के अरे यो पुल पारीदेखि आरसिसी बन्छ, यता 30 फिटको बन्छ है। उता हाम्रो विष्णु पादुका जाने बाटो पनि हामीले बनाउँदैछौँ। बेसार फ्याक्ट्रीको लागि पनि हामीले अब यहाँ के अरे गर्दैछौँ त्यो कामहरू। अब कहिले हाम्रो भोलि पर्सि कहिलेदेखि त्यो पनि सुरु हुन्छ होला। र यसरी कामहरू हाम्रो भइराखेको छ है। धेरै बोर भइसक्यो होला होइन।
छैन छैन छैन।
ल अब के छ भने तपाईँहरूको तालिम सफल रहोस्, तपाईँहरूले सिकेको सिपलाई प्रयोग गर्नुहोला होइन। आफ्नै घरतिर भए पनि रोप्न सक्नुहुन्छ, करेसाबारी हुन्छ कतिको, कतिको के हुन्छ, खेती पनि हुन्छ कतिको होइन, त्यतातिर पनि रोप्नु होला। र यी हाम्रा डाँडा पाखाहरूमा हामी सबै तपाईँको चाहिँ अब बिरुवा रोप्नुपर्छ, हामी फुल है बिरुवा रोप्नुपर्छ। र यो ठाउँलाई चाहिँ एउटा हेर्न लायक ठाउँ बनाउनुपर्छ। यो हाम्रो श्रम सस्कृती पार्क भनेर मैले भनेको, यसमा के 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 भन्छन् भन्ने चाहिँ को कोले, तर यो श्रम सस्कृती पार्क भनेको चाहिँ यहाँ चाहिँ हामीले काम गर्न आउने ठाउँ हो क्या, होइन। यहाँ आउने, यसो घुम्ने, हावा पनि राम्रो चल्छ है। पछि गएर यो जङ्गल कालो हुनुपर्छ। यो चैत वैशाखमा अहिले पानी छैन नि, त्यतिखेर ठुलो पानी आउने हो। यो माथि आँपगाछीमा याद गर्नुभएको छ, पहिलाभन्दा धेरै पानी अहिले चाहिँ बढेको छ। किन भन्दाखेरि त्यहाँ हामीले पुलिस राख्यौँ, प्रहरी राखिसकेपछि जाने मान्छे भएन होइन। त्यहाँनिर त ए बोराको बोरा फोहोर उठाउँदा उठाउँदा हुन्थ्यो पहिला, अहिले फोहोर पनि छैन, केही पनि छैन। त्यहाँनिर मान्छे जानु छोडेपछि होइन पानी पनि बढ्यो, सरसफाइ पनि भयो होइन। त्यस्तो खालको चाहिँ स्थिति छ र त्यो खालको स्थिति हामीले यहाँ पनि बनाउँछौँ र एकदम व्यवस्थित तरिकाले बन्छ। र मैले एउटा फेरि अर्को जानकारी पनि गराउँ, यहाँदेखि हामी ट्रेल पनि बनाउँछौँ माथि चाँगुडी गढीसम्म जाने बिचबिचमा होइन, राम्रो राम्रो चाहिँ सन्देशमूलक कुराहरू पनि हुन्छ। ती कुराहरू हामी बनाउँछौँ। धेरै छन् कुरा, अब धेरै लामो नबोल्नु होइन, हामी सबैजना व्यस्त व्यस्तै छौँ र यहाँ हामी सिक्न र सिकाउन आएका छौँ। त्यो कार्यलाई चाहिँ तपाईँहरूले सुसम्पन्न गर्नुहोला। धैर्यता चाहिन्छ, निरन्तरता चाहिन्छ, दुईवटा कुरा भए पनि सफलता अवश्य मिल्नेछ। यति भन्न चाहेँ। नमस्ते।
धन्यवाद सरलाई। र थोरै छोटकरीमा चाहिँ अब यो के हो कस्तो हो भन्ने अब पत्रकारज्यूहरूलाई सहभागीज्यूहरूलाई लागिराखेको होला भनेर कार्यक्रमको बारेमा थोरै बोलिदिनु हुन म हाम्रो सोताङ अर्ग्यानिक फार्मका डाइरेक्टर सर कृष्ण कुमार राई सरलाई अनुरोध गर्दछु। हुन्छ हुन्छ, धन्यवाद।
आज हामी यो धरान उपमहानगरपालिकाको सहयोग र Sulasa multiple training and research सेन्टरको आयोजनामा यो 3 दिने सयपत्री फुल खेती तालिममा हामी सहभागी भएका छौँ। यस तालिमको खुल्ला सत्र उद्घाटन सत्रको हाम्रो अध्यक्षज्यू र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू र हाम्रो 20 नम्बर वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र सँगसँगै हाम्रो समाजसेवी सर र यो धरान उपमहानगरपालिकाका विभिन्न वडामा छरिएर रहनुभएका वडावासीहरू सहभागीको रूपमा हुनुहुन्छ यहाँहरू र सँगसँगै हाम्रो पत्रकार मिडियाका साथीहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी आज यो 3 दिने सयपत्री खेतीको तालिममा चाहिँ हामी उपस्थित भएका छौँ। अब धेरै कुराहरू त तालिम क्रममा हुनेछ र यो सँगसँगै अहिले जुन यो धरान उपमहानगरपालिकाले हाम्रो अहिलेको हाम्रो मेयर हर्क साम्पाङ राईज्यू आइसकेपछि धेरै कुराहरू परिवर्तन भएको मैले महसुस गरेको छु। सँगसँगै आज हामी श्रम सस्कृती पार्कमा पनि हामी यही स्थलमा हामीले कार्यक्रम गरिरहेका छौँ। यहाँ हिजोका दिनहरूभन्दा आजको दिनमा धेरै कुराहरू परिवर्तन भएको म आफूले पनि प्रत्यक्ष रूपमा महसुस गरेको छु। यो एउटा सकारात्मक बाटो हो र उहाँले अहिले जुन श्रम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अभियान चलाइराख्नु भएको छ, यो साँच्चै नै श्रम बिना कुनै पनि क्षेत्रको विकास हुन सक्दैन। त्यसमा म अगाडिदेखि पनि म प्रतिबद्धता भएर नै म पनि काम यही विषयमा श्रम गरेर नै विकास हुन्छ भन्ने अभियानमा आजभन्दा 25-26 वर्ष अगाडिदेखि म निरन्तर रूपमा लागि परिरहेको छु र आज अहिले यो उसमा चाहिँ कार्यकालमा आएर उहाँ जस्तो मेयर पाएकोमा म आफूलाई पनि खुसी र गौरवान्वित महसुस गरेको छु। र विशेष गरी आज यो उहाँकै यो श्रम गर्नुपर्छ, श्रम संस्कृतिको विकास गर्नुपर्छ भन्ने अन्तर्गतकै एउटा सानो अङ्ग चाहिँ यो फुल खेतीका कुराहरू पनि आउँछन्। अब यसमा चाहिँ यो विशेष गरी सयपत्री फुलका कुराहरू हामीले यो 3 दिनभित्र बढी गर्छौँ, अरू फुलहरू पनि थुप्रै छन्, तर यो सयपत्री फुल चाहिँ धेरै राम्रो फुल। तपाईँको चाहिँ यो चाहिँ मर्दा पर्दा शुभ कार्यमा पनि दुःखको काममा पनि यो फुलको आवश्यक। सँगसँगै यो सयपत्री फुल चाहिँ एउटा प्राकृतिक औषधिको गुणले भरिपूर्ण भएका यो फुल हो। यो फुलबाट हामीले धेरै कुराहरू हाम्रो स्वास्थ्यलाई पनि हामीले चाहिँ सुधार गर्न सकिन्छ। यसलाई चाहिँ त्यति मात्रै नभएर यो चाहिँ आयुर्वेदको रूपमा त यो एकदम मोस्ट इम्पोर्टेन्टको रूपमा चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउने चलन छ, प्रचलन छ। हिजोका दिनहरूमा हाम्रो पुर्खाहरूले यो सयपत्री फुलबाटै नै धेरै घाउहरू, धेरै धेरै हाम्रो स्वास्थ्यसँग सम्बन्धित समस्याहरू चाहिँ निको पारेका हामीसँग त्यस्ता आधारहरू छन्। र अहिले पनि हामीले यसलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ यसलाई हाम्रो स्वास्थ्यसँग औषधिसँग जोड्न सकिन्छ। र अहिले त आएर झन् एउटा व्यवसायको रूपमा पनि यसलाई चाहिँ जोडेर अगाडि बढाउन सकिन्छ। साँच्चै धरानमा पनि अब हामीले चाहिँ यो सयपत्री फुलको मात्रै हामीले विकास गर्न सकेको खण्डमा चाहिँ सयपत्री फुलमा अहिले लाखौँको महिनामा लाखौँको सयपत्री फुल चाहिँ तपाईँको चाहिँ इन्डियाबाट चाहिँ छिमेकी राष्ट्रबाट भित्रिरहेको छ। हाम्रो धरानको पैसा चाहिँ तपाईँको चाहिँ विदेश गइरहेको अवस्था छ। यसमा चाहिँ यो 3 दिने तालिमले केही हदसम्म चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्छ। त्यो जुन पैसा हाम्रो निर्यात भइरहेको छ त्यो विषयलाई चाहिँ यसले पनि सम्बोधन गर्छ भन्ने किसिमले चाहिँ मैले बुझेको छु। अब यसलाई चाहिँ हामीले सबैजना मिलेर यो सयपत्री फुल खेतीलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र हामी गर्न सक्छौँ पनि। किन भन्दाखेरि धरान उपमहानगरपालिका हिजोको दिनको साबिक धरान नगरपालिकामा चाहिँ हामीले जुन चाहिँ साबिक पाँचकन्या र विष्णु पादुका जोडिसकेपछि कृषिको सम्भावना पनि, कृषि क्षेत्रको सम्भावना पनि धेरै बढेर गएको छ। यसलाई चाहिँ हामीले स्थलगत रूपमा यहाँको भूगोलको रूपमा तपाईँको यहाँको जैविक विविधताको हिसाबले चाहिँ हामीले अध्ययन गरेर त्यो अनुसारको नीति कार्यक्रम योजना बनाएर चाहिँ हामीले चाहिँ अगाडि बढेको खण्डमा चाहिँ धरानलाई एउटा कृषिको सहर पनि बनाउन सकिन्छ। हामीले त हिजोको दिनदेखि नै धरानलाई पनि एउटा अर्ग्यानिक सहरको रूपमा चाहिँ विकास गरेर अगाडि बढाउन सकिन्छ। एउटा ग्रिन सिटीको रूपमा चाहिँ हामीले यसलाई चाहिँ विकास गर्न सकिन्छ भनेर लागि परि नै राखेको हो र जति लागि परे पनि हाम्रो रिजल्ट्स हाम्रो हातमा आइरहेको थिएन। तर यो हाम्रो अब हाम्रो मेयर साहब हर्क साम्पाङ राईज्यू आइसक्नु भएपछि चाहिँ अब चाहिँ त्यो अभियानलाई चाहिँ अझै त्यो अभियानले चाहिँ एउटा मूर्त रूप लिन सक्छ कि भन्ने आशा पनि मैले राखेको छु। किन भन्दाखेरि अब उहाँले यही हिसाबले चाहिँ सबै कुरा प्रकृतिलाई बुझेर चाहिँ अगाडि बढ्नु भएको छ। प्रकृतिभन्दा ठुलो चिज केही पनि छैन, प्रकृतिको सिस्टमभन्दा ठुलो चिज अरू कुनै सिस्टम छैन। त्यही भएर हामी प्रकृतिको सिस्टमभित्र रहेर चाहिँ काम गर्न सकेको खण्डमा धेरै कुराहरू गर्न सक्छौँ। अहिलेको हाम्रो भोगिरहेका समस्याहरू समाधान गर्न सक्छौँ र सँगसँगै यसले धेरै कुरा जोडिन्छ। अहिलेको उसमा सबै कुरा सम्भव छैन होइन, तर यति भन्दै गर्दाखेरि अब तपाईँको चाहिँ सरसफाइको कुराहरू पनि यो फुल खेतीसँग जोडिन्छ। यो फुलको खानेकुरा भनेको हाम्रो फोहोर मैला, जति पनि हामीले फोहोर मैला भन्छौँ त्यो फोहोर मैला कुहिन सक्ने फोहोर मैला, सर्न सक्ने फोहोर मैला भनेको चाहिँ यी सबै वनस्पतिको दाल भात तरकारी हो कि होइन। त्यो रूपमा चाहिँ हामीले परिवर्तन गरेर चाहिँ हाम्रो फोहोर यो फुल खेती सँगसँगै अरू अर्ग्यानिक खेतीहरू भनिन्छ, विभिन्न कौशी खेतीहरू भनिन्छ, यो चाहिँ एउटा सरसफाइलाई पनि पूर्ण रूपले सरसफाइ गर्ने अभियानमा चाहिँ त्यस्ता खेतीहरूले, त्यस्ता प्रविधिहरूले चाहिँ सपोर्ट पुर्याउने भएको हुन्छ। र यति गर्दै गर्दाखेरि अब अलिकति हाम्रो मेयर साहबलाई मैले भन्न के चाहेँ भन्दाखेरि अब जस्तै अब हामी फुल खेतीको तालिमको कुराहरू गर्छौँ, हामी फुल खेती गर्नुपर्छ भनेर अघि बढ्छौँ। हामीमा अहिले भइरहेको कुरा भनेको धरानमा धेरै मात्रामा चाहिँ फुल चाहिँ बाहिरबाट आएर चाहिँ हामीले राम्रो काममा, नराम्रो काममा होइन, दुःखको काममा, सुखको काममा हामीले प्रयोग गरिरहेछौँ। अघि पनि मैले भने अब त्यस्तो उसमा चाहिँ अब हामीले चाहिँ यहीँ नै एउटा नर्सरीको व्यवस्थापन राम्रो गरेर अनि फुल खेतीमा चाहिँ सबै तपाईँको सम्भावना हेरेर चाहिँ तपाईँको चाहिँ हाम्रो धरानवासीहरूलाई चाहिँ अगाडि बढाएको खण्डमा चाहिँ होइन, अब तपाईँको त्यहाँबाट चाहिँ हामीले चाहिँ बढीभन्दा बढी चाहिँ फुल उत्पादन गर्न सकिन्छ। तर एउटै कुरा के भन्दाखेरि एउटा व्यावसायिक रूपबाट अगाडि बढिसकेपछि त्यो चाहिँ आम्दानीसँग अर्थात् तपाईँको चाहिँ फाइदासँग पनि कति कुराहरू जोडिनु पर्ने हुन्छ। तर त्यो विषयमा चाहिँ अलिकति हाम्रो स्थानीय सरकारको पनि नीति त्यही किसिमले चाहिँ बनाएर चाहिँ अगाडि बढ्न पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो अस्तिको भर्खरको यही वर्षको तिहारमा मैले पनि 50,000 बिरुवा चाहिँ सयपत्री फुल खेती गरेको थिएँ। तपाईँको चाहिँ किन भन्दाखेरि त्योभन्दा अगाडि 2.5 करोड बराबरको चाहिँ धरानमा चाहिँ इन्डियाको सयपत्री फुल चाहिँ भित्रेर चाहिँ धरानमा चाहिँ तिहार झिलिमिली फुलको झिलिमिली बनाइयो भन्ने न्युजहरू हाम्रो पत्रकार साथीहरू यी नै हुनुहुन्छ, उहाँले नै तपाईँको चाहिँ लेख्नुभएको, उहाँले नै डाटाहरू दिनुभएको हिसाबले त्यही भएर म पनि यो अस्तिको महिना यो सालको तिहारमा चाहिँ यत्रो धेरै धरानमा चाहिँ 2.5 करोड बराबरको फुल चाहिँ तपाईँको चाहिँ इन्डियाबाट आएर चाहिँ हामीले चाहिँ तिहार मनाउँदो रहेछौँ। अब हामीले यहीँ नै प्रडक्सन किन नगर्ने त भनेर चाहिँ म पनि लागि परेँ, फुल खेतीमा चाहिँ लागि परेँ। अब केही हदसम्म भए पनि इन्डियाबाट आउने, छिमेकी राष्ट्रहरूबाट आउने, एउटा इन्डियाबाट तपाईँको चाहिँ नेचुरल फुल नै हो, उनीहरूको फुल आउँछ, बाँकी चाइनाबाट प्लास्टिकको फुल आउँछ होइन। यसरी चाहिँ हामीले चाहिँ हाम्रो चाडपर्वहरू चाहिँ हाम्रो संस्कृतिहरू, हाम्रो परम्पराहरू चाहिँ मनाइराखेको हुन्छौँ। यसमा चाहिँ अब हामीले के टेवा पुग्छ कि भनेर निकै लागि परेर काम गरियो। तर बजारमा फेरि समस्या के देखियो भन्दाखेरि अब हाम्रो तपाईँको चाहिँ फुलको एक थुङ्गा फुल उत्पादन गर्नको लागि 3 रुपियाँ खर्च लागिसक्दो रहेछ कि होइन।
होइन? तर इन्डियाबाट आउने फुल चाहिँ सस्तो भइदियो। इन्डियाबाट आउने फुल त 10 पैसामा 10 पैसा खर्च गर्दाखेरि, लगानी गर्दाखेरि एक थुङ्गा फुल उनीहरूले उत्पादन गर्दो रहेछ भने हाम्रो चाहिँ 3 रुपियाँ लगानी गर्दा मात्रै एक थुङ्गा फुल उत्पादन हुँदो रहेछ। भनेपछि त्यो 10 पैसा लगानी भएको फुलको थुङ्गा र एक थुङ्गा र हाम्रो 3 रुपियाँ लगानी भएको फुल चाहिँ एउटै बजारमा चाहिँ प्रतिस्पर्धा गर्न बाध्य भइरहेछौँ कि। त्यतिखेर मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यसरी प्रतिस्पर्धा गर्नै सकिँदैन। किन भन्दाखेरि उपभोक्तालाई त एक हिसाबले सस्तो पनि चाहिएको छ, फेरि हाम्रो उपभोक्ताहरू राष्ट्र र राष्ट्रियता बुझेका छैनन्, होइन? तपाईँको जता सस्तो त्यता किन्ने हो। यो पैसा चाहिँ मैले सस्तोमा भए किन्दै गरेको पैसा चाहिँ हाम्रो देशमा चाहिँ नरहेर चाहिँ यो चाहिँ बाहिर जाँदैछ है भन्ने किसिमको त्यतिको राष्ट्रियता हाम्रो उपभोक्तासँग पनि छैन, होइन? उपभोक्तालाई त सस्तो चाहियो बस भयो। त्यो हिसाबले चाहिँ कम्तीमा स्थानीय सरकारले त्यतिखेर मैले फिल गरेको कुरा के भन्दाखेरि कम्तीमा इन्डियाबाट त्यो फुल आउँदै गर्दाखेरि तिनकुने ढाटमा चाहिँ कम्तीमा एउटा गाडीको चाहिँ तपाईँको चाहिँ कति हुन्छ त, होइन? त्यसमा चाहिँ करको व्यवस्था गरिदिएर चाहिँ भित्र्याउने काम भइदिएर चाहिँ त्यो कर लिइसकेपछि नगरपालिका एउटा आम्दानी पनि भयो, सँगसँगै त्यो व्यापारीले चाहिँ अलिक महँगोमा बेच्नुपर्ने भयो। भनेपछि हाम्रो यहाँको स्थानीय उत्पादनसँगको मूल्य चाहिँ समान हुने भयो। त्यो समान भइसकेपछि चाहिँ अनि हाम्रो चाहिँ प्रतिस्पर्धा हुन्थ्यो राम्ररी। त्यही भएको हिसाबले चाहिँ हाम्रो धेरै तपाईँको चाहिँ अब सस्तो इन्डियाबाट आउने भएको हुनाले, कम लागत भएको फुलहरू आउने भएको हुनाले चाहिँ हाम्रो स्थानीय उत्पादनले चाहिँ मार्केट नपाएको के समस्या भएको, तपाईँको चाहिँ मूल्य राम्रो नपाएको। त्यही भएर चाहिँ फेरि कृषकहरू चाहिँ उत्पादन गर्ने साथीहरू चाहिँ व्यवसाय चाहिँ फेरि निराश भएर चाहिँ ए हुँदैन रहेछ, फुल खेतीमा पनि सम्भावना छैन रहेछ, यसपालि पनि यति घाटा लाग्यो भन्ने किसिमको समस्याहरू चाहिँ आइरहेको छ। यो विषयमा हाम्रो मेयर साहबलाई अलिकति यो विषयमा अलिकति अध्ययन गरेर कम्तीमा बाहिरबाट आउने हामीसँग भएका कुराहरू के के छन्, हाम्रो सम्भावनाहरू के के छन्, त्यसलाई अध्ययन गरेर पहिलो सुरु स्थानीय उत्पादन, लोकल उत्पादनलाई चाहिँ प्राथमिकता दिएर त्यहाँदेखि नपुग्ने चिजहरूलाई मात्रै हामीले चाहिँ आयात गर्ने र आयात गर्दाखेरि पनि स्थानीय उत्पादनको लागतलाई चाहिँ मध्यनजर गरेर चाहिँ मिल्दोजुल्दो किसिमले चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ स्थानीय सरकार नगरपालिकाले चाहिँ गरिदिएको खण्डमा यो फुल व्यवसाय पनि निकै माथि अघि बढेर जान सक्थ्यो। किन भन्दाखेरि जति पनि उत्पादन गर्ने साथीहरू अहिले लसमा छ, घाटामा छ। घाटामा भइसकेपछि एक दिनको घाटा सहने, दुई दिनको घाटा सहने, अनि बिस्तारै फेरि अन्तिममा चाहिँ केही गर्छु भन्ने साथीहरू पनि यो क्षेत्रबाट, यो उत्पादन क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ लोप भएर जाने अवस्था छ। त्यसका लागि चाहिँ स्थानीय सरकारले त्यही किसिमको नीतिहरू, कार्यक्रमहरू बनाएर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ हामी यो फुललाई पनि एउटा व्यवसायको रूपमा पनि अगाडि बढाउन सकिन्छ। यहाँको धेरै महिला दिदीबहिनीहरू पनि एउटा स्वरोजगार हुन्थे, रोजगारको सिर्जना हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो धरानको पैसा हाम्रो धरानमै रहन्थ्यो, होइन? त्यो किसिमले चाहिँ हामीले व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्न सकेको खण्डमा यसको सम्भावना धेरैभन्दा धेरै छ, होइन? अब बाँकी कुरा त धेरै छ, अब हामी उसमा पनि गरौँला। यति भन्दै यो 3 दिनको फुल खेतीको तालिमलाई चाहिँ भरपुर हामीले सदुपयोग गरौँ। यो जबसम्म आत्माले स्वीकार गरेन तबसम्म केही पनि गर्न सकिँदैन। मलाई जहाँसम्म लाग्छ हाम्रो मेयर साहबको यो श्रम गर्नुपर्छ भन्ने चिज चाहिँ उहाँले आत्माले फिल गर्नुभएको छ। त्यही भएर उहाँ चाहिँ हरेक समय चाहिँ यहाँ आएर चाहिँ काम गर्नु सफल भइराख्नु भएको छ। नभए उहाँले त्यो आत्माले त्यो कुरा नस्वीकारेको हो भने यो कसैको त्यो मिठो भाषण सुनेर, कसैको राम्रो एउटा कुनै पनि फिल्ड हेरेर त्यो जागेको ऊभन्दा चाहिँ भित्र आत्माबाट चाहिँ जाग्नुपर्छ यस्ता कुराहरू। त्यही भएको हिसाबले यस्ता ट्रेनिङहरू धरानमा थुप्रै भएका छन्। कौशी खेतीका ट्रेनिङहरू मैले पनि थुप्रै वडाहरूमा गरेको छु, तर रिजल्ट अहिले सोद्धाखेरि केही पनि रिजल्ट छैन कि, होइन? त्यो भएको हिसाबले यसलाई चाहिँ त्यही किसिमले सहभागीहरूले पनि बुझिदिनु होला, गरिदिनु होला। त्यसको ठाउँमा अझै हामी हाम्रो माझ मेयर साहब नै हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई परेको साह्रो गाह्रो अप्ठ्यारो के छन् त्यो पनि तपाईँहरूले चाहिँ करेक्सन गर्नुहोला र नगरपालिकासँग चाहिँ बसेर चाहिँ हामीले चाहिँ यस्तो कामहरूमा चाहिँ अब चाहिँ हामीले औपचारिकता पुरा गर्ने मात्रै नभएर चाहिँ अब यसलाई चाहिँ एकदम सफल पार्ने किसिमले चाहिँ हामी पनि लागि पर्नुपर्ने हुन्छ। हाम्रो मेयर साहब त लागि परि नै राख्नु भएको छ भन्दै अब मेरो केही शब्द त अब केही त भन्दा पनि धेरै बोलिहालेँ है, त्यसको लागि माफी चाहन्छु। हामीसँग समय पनि कम्ती छ। यति भन्दै मेरो केही भनाइहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रा समाजसेवी श्री मिना चन्द्र राईज्यूलाई अनुरोध गर्दछु।
संस्कृति पार्कमा यहाँ आएर एउटा खालको जो माहौल सिर्जना गरिराख्नु भएको छ, यहाँहरूको then छ धेरै। श्रम सस्कृती पार्क निर्माणदेखिको श्रमदान गरेर विभिन्न हाम्रो आयोजना, खानेपानी आयोजनालाई एउटा टेवा पुग्ने पुर्याउने काममा पनि मेयर साहबको एउटा नेतृत्वमा तपाईँहरूको धेरै, तपाईँ हाम्रो भूमिका, तपाईँहरूको भूमिका धेरै रहेको छ, यो मलाई महसुस छ। र आज विशेष गरी यो फुलको 3 दिने सयपत्री फुल खेती तालिम भन्ने जो कुरा के अरे एउटा तालिम आयोजना गर्नुभएको छ। यहाँ कुरा अध्यक्षज्यूले उठाउनुभयो, के अरे हामीले यस्ता धेरै कुराहरू चाहिँ सिक्नु जरुरी छ। तालिम प्रदान गरेर हाम्रा छोरीचेलीदेखि लिएर हाम्रा युवावर्ग सम्पूर्णलाई चाहिँ समेटेर एउटा खालको रोजगारी सिर्जना गर्नेदेखि लिएर फेरि के अरे यसलाई हामीले आफ्नो आवश्यक चिजलाई चाहिँ हामीलाई जो बजारमा आवश्यक चिजहरूलाई उत्पादन गरेर आफैले उत्पादन गरेर आफैले उपभोग गर्ने सम्मको एउटा नीति ल्याउनु जरुरी छ। यसमा हामीले के अरे ध्यान दिनु जरुरी छ भन्ने एउटा अध्यक्षज्यूबाट चाहिँ कुरा जो आयो, यहाँ के अरे उहाँबाट जो कुरा आयो, यो एकदम मननयोग्य कुरा हो। हामी नेपाली बजारलाई चाहिँ इन्डियाको एउटा बजारले, इन्डियाको एउटा प्रोडक्सनले विस्थापित गरिराखेको अवस्था, यसमा चाहिँ हामीले कसरी फुललाई उत्पादन गर्ने र कसरी बजारमा ल्याउने मात्रै नभएर कसरी कस्ट मिनिमाइजेसन गर्ने र त्यसपछि इन्डियाको जो एउटा के अरे उत्पादनलाई कसरी हामीले विस्थापन गर्ने भन्नेतिर पनि नीतिगत रूपमा पनि ध्यान दिनु जरुरी छ। एउटा इन्डियामा चाहिँ एक थुङ्गा फुल उत्पादन गर्नका लागि 10 पैसाको कुरा जो गर्नुभएको छ, यहाँ हाम्रोमा 3 रुपियाँ लाग्छ भन्ने जो छ, यसलाई चाहिँ हामीले ट्याक्स भ्याटहरू जोडेर पनि तपाईँको 30 गुणा बढी ट्याक्स भ्याटहरू जोडेर पनि 3 रुपियाँ आइपुग्दैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ बृहत्तर तरिकाले छलफल गरेर एउटा मास्टर प्लान बनाएर नीति तर्जुमा गर्नुपर्छ। र हाम्रा यहाँ जति पनि हामीले ट्रेनिङ तालिमहरू सञ्चालन गरिराखेका छौँ, यो त एकदम सराहनीय छ। तर यसमा हामीले कसरी उत्पादन गर्ने मात्रै नभएर कसरी मिनिममभन्दा मिनिमम लागतमा उत्पादन गर्ने भन्नेतिर पनि हाम्रो तर्फबाट पनि एउटा ध्यान जाओस्। र यसमा फेरि जति मिनिमाइजेसन गरे पनि इन्डियाको प्रडक्सनलाई चाहिँ हामीले मिट गर्न सकिँदैन प्राइसको हिसाबले भन्ने नीतिगत तरिकाले के गर्ने भन्ने कुरा चाहिँ नगर प्रमुखले पनि त्यसको बारेमा कुराहरू राख्नुहुन्छ होला भन्ने मेरो एउटा सामान्य के अरे धारणा। र साथसाथै यो कार्यक्रम 3 दिने कार्यक्रम चाहिँ मलाई विशेष गरी शुभकामना दिने अवसर दिनुभएको हुनाले म अत्यन्तै थ्याङ्कफुल छु। 3 दिने जो कार्यक्रम छ, तालिम कार्यक्रम छ, यो चाहिँ अत्यन्तै के अरे शुभ रहोस् र अत्यन्तै फलदायक रहोस् र यसले दीर्घकालीन रूपमा चाहिँ फुल उत्पादन र त्यसपछि बजारीकरणसम्मको र त्यसपछिको लागतलाई न्यूनीकरण र त्यसपछि अरू बजार व्यवस्था, अरूबाट आएका फुलहरूको के अरे जो इन्डियाबाट आइराखेका सामानहरूको विस्थापनसम्मको लागि चाहिँ यसले टेवा पुगोस्। यो मेरो यहाँहरूलाई शुभकामना दिँदै मेरो कुराहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
भौगोलिक क्षेत्रमा पर्न गएकोले गर्दाखेरि म पनि अब यस कार्यक्रममा सहभागी हुन पाएँ, खुसी पनि लागेको छ। यो कार्यक्रमप्रति मैले बुझ्दाखेरि यो मानिससँग एउटा चाहिँ के अरे फुल खेतीको व्यवसाय चाहिँ अब कसरी यसलाई चाहिँ व्यवसायी रूपमा मानिसले आय आर्जनको रूपमा लिएर यसलाई पेसागत रूपमा गर्न सकिन्छ कि भन्ने एउटा आशय पनि हो। जसले गर्दाखेरि म पनि 20 नम्बर वार्डको वडा अध्यक्ष हुँदै गर्दाखेरि एउटा कृषककै छोरा र कृषि जीवनमै मेरो धेरै दिनहरू चाहिँ के अरे गएको छ। म पशुपालन क्षेत्र, कृषि क्षेत्रमा मेरो जीवन त्यसरी यापन भएरै आएको हुँदाखेरि मैले पनि अब हाम्रो 20 नम्बरको यो भूगोल चाहिँ अलिकति क्षेत्रहरू धेरै भएकोले गर्दाखेरि धेरै मान्छेको आफ्ना आफ्नै क्षेत्रफल जग्गाहरू निकै छन्। त्यसले गर्दाखेरि पहिल्यैदेखि बुझ्दै आएको यो फुल खेती उत्पादन गरेर त्यो अवस्थामा चाहिँ के अरे यो बाटोघाटो पनि थिएन, यातायातको बाटो थिएन, मानिसले नै चाहिँ डोकोमा बोकेर ओसारेर या तल सहरतिर लिएर चाहिँ के अरे बेचेर जाने गर्थ्यो। र पछिल्लो समयकालमा चाहिँ मैले पनि तपाईँको त्यो कृषिजन्य वस्तुहरू उत्पादन गरेर केही समय त्यही बारीमा चाहिँ के अरे फुल खेती उत्पादन गरेर वर्षमा 40-50 हजार आम्दानी पनि लिने गर्थेँ। र पछिल्लो समयमा चाहिँ यहाँ अघि कुरा आए जस्तै तपाईँको बाहिरबाट आयातित फुल चाहिँ भित्रिनु थाल्यो। त्यहाँबाट चाहिँ हाम्रो यो जुन चाहिँ यो फुलहरू हाम्रो स्थानीय बजार पाउन सकेन, त्यहाँबाट मैले पनि त्यो घाटा चाहिँ के अरे सहनलाई गाह्रो परेर त्यो फुल खेती गर्न चाहिँ के अरे विश्राम लिएँ।
जसले गर्दाखेरि यो हाम्रो यहाँको स्थानीय फुलमा चाहिँ एउटा गुणस्तर के छ भन्दाखेरि बास्नायुक्त फुल हुन्छ, जसले गर्दाखेरि यो पत्रकार ज्यूहरूले पनि यसलाई हाइलाइट गरेर यहाँको स्थानीय फुलहरू भनेको बास्ना आउने र यो चाहिँ के अरे यो फुलले तपाईँको यो निमोनिया हुँदाखेरि यो फुललाई चाहिँ के अरे औषधिको रूपमा पनि प्रयोग गर्न सकिने विशेषताहरू छ भने यो बाहिरबाट आयातित भएको फुलहरूमा त्यस्तो विशेषता नभएकोले गर्दाखेरि यो नेपाली फुललाई चाहिँ प्रयोग गर्नुपर्छ, यसको प्रमोट गर्नुपर्छ भन्ने किसिमको एउटा होइन प्रचार प्रसार गरिदिन पनि म अनुरोध गर्दछु। र यो अघि यहाँनिर हाम्रो सरले भने जस्तो यो बाहिरबाट आएको आयातित फुललाई चाहिँ के अरे अलिकति करहरू चाहिँ ट्याक्स लगाएर होइन उता नेपाल र यता चाहिँ के अरे इन्डियाकै बोर्डरमा कर ट्याक्सको चाहिँ के अरे व्यवस्था भइदियो भनेदेखि यो चाहिँ उत्पादन हाम्रो स्थानीय उत्पादन फुलको चाहिँ एउटा राम्रो खालको होइन बजार पाउँथ्यो भन्ने चाहिँ नि मलाई जहाँसम्म बुझाइ छ। र धेरै कुराहरू अब गरिराख्नुभन्दा पनि अब हामी जनप्रतिनिधि धेरै ठाउँमा चाहिँ कार्यक्रमहरू हुन्छ। यति भन्दै यहाँ जुन हाम्रो Tulsa multi training research centre प्रालीका जुन 3 दिने तालिम छ, मेरो 20 नम्बर वार्डबाट पनि मैले यहाँनिर छोरीचेलीहरूलाई चाहिँ जानकारी गराएको थिएँ। आज के ढलाइ के छ, भोलिदेखि हामी जान्छौँ भनेर भनिराख्नु भएको छ। यो सहभागी भएर यसले राम्रो चाहिँ के अरे एउटा होइन राम्रो खालको लियोस् भन्ने चाहना राख्दै यो मेरो चाहिँ के अरे यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। Tulsa multiple training and research सेन्टरका अध्यक्ष तुलसा तामाङज्यूलाई अनुरोध गर्दछु भन्दै म चाहिँ यहाँबाट बिदा लिन्छु। यो बोल्ने क्रममा के गल्ती गरेको भए माफ दिनुहोला र सबै सहभागीहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै यहाँबाट अलिक परतिर जान्छु। धन्यवाद।
यस्तो व्यस्त समयमा पनि हाम्रो नगर प्रमुखज्यू चाहिँ यस तालिमको उद्घाटन समारोहमा आइदिनु भएको हुनाले पनि यस 3 दिने सयपत्री फुल खेती तालिमले अर्कै विशेष खालको महत्त्व राखेको मैले महसुस गरेको छु। र यो Tulsa multiple training and research centre प्रालीले चाहिँ 3 दिने सयपत्री फुल खेतीको तालिमको आयोजना गर्ने 3वटा मुख्य उद्देश्यहरू लिएर आयोजना गरेको हो। पहिलो नम्बर चाहिँ हाम्रो सयपत्री फुल खेतीको तालिम हामी लिएर हामी अनुभवी भएर आफ्नै घरमा पनि आत्मनिर्भर हुनको लागि हो। र दोस्रो चाहिँ हाम्रो श्रम अभियानलाई सफल बनाउन र हाम्रो नगर प्रमुखज्यूको परिकल्पनामा चाहिँ हाम्रो यो सेउती खोलाको पुलदेखि तिनकुनेसम्म र माथि पेट्रोल पम्पदेखि धरान उपमहानगरपालिकाको एरिया पर्ने माथि भेरेटारसम्मको सडकको दायाँ बायाँ यो तिहारको सिजनलाई लक्षित गरेर र हाम्रो पर्यटन प्रवर्धन गर्नलाई सयपत्री फुल रोप्ने उहाँको परिकल्पनालाई सफल बनाउन र यो हाम्रो श्रम संस्कृति पार्कको विभिन्न क्षेत्रहरूमा पनि बिरुवालाई गोडमेल सँगसँगै सयपत्री फुल रोप्ने उहाँको परिकल्पनालाई सफल बनाउन भनेर आयोजना गरिएको हो। र समग्रमा यसरी हेर्दाखेरि चाहिँ हामी सम्पूर्ण यहाँ उपस्थित सहभागीहरू चाहिँ 75% महिला दिदीबहिनीहरू नै देखिरहेको छु। जहाँसम्म लाग्छ हामी सबै नै बेरोजगार छौँ र यो सयपत्री फुल खेती तालिम पश्चात चाहिँ हामी केही रकम भए पनि आत्मनिर्भर र स्वरोजगार हुन्छौँ भन्ने मलाई लागेको छ। र यहाँहरूले हाम्रो प्रमुख अतिथिज्यूहरूले लगाइरहनु भएको माला चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले पहिरनु भएको चाहिँ यही श्रम संस्कृति पार्कमा उत्पादन भएको नेपाली उत्पादन हो भने यो चारवटा माला चाहिँ इन्डियन नै हो। अब दुःखको साथ भन्नुपर्दा मैले धेरै खोजेँ नेपाली प्रडक्ट, काहीँ पाइनँ। लास्टमा चाहिँ मैले इन्डियन माला नै किनेर ल्याएको हो यो। र अर्को कुरा चाहिँ हाम्रो यो तालिमको उद्घाटन समारोहमा मैले नगर प्रमुखज्यूलाई के आग्रह गर्दछु भने विभिन्न स्थानीय निकायदेखि लिएर सङ्घ संस्थाहरूले औपचारिक कार्यक्रम गर्दाखेरि कृपया नेपालमा उत्पादित भएको सयपत्री फुल नभएर अन्य फुलहरूको माला मात्रै प्रयोग गर्ने नीति ल्याइदिनु पर्यो। र बाँकी कुरा चाहिँ अब राम्रोसँग तालिम लिएर सक्षम भएर हामी आत्मनिर्भर बनाऊँ र मैले धरान बजारमा डुल्दाखेरि जम्मा 11-12वटा यो फुलको पसलहरू, सजावटको फुलको पसल हेर्दाखेरि सबै इन्डियन दाजुभाइहरूको देखेँ। अब आगामी दिनहरूमा चाहिँ हामी दिदीबहिनीकै यो डेकोरेसनको फुल व्यवसायको पसल होस् र हामी उहाँहरूलाई प्रतिस्थापन गर्न सफल हौँ भन्ने राख्दै आफ्नो अमूल्य समयलाई यहाँ आइदिएर हाम्रो यस 3 दिने सयपत्री फुल खेती तालिमको उद्घाटन समारोहलाई सफल बनाइदिनु भएकोमा नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको यस उद्घाटन समारोह समाप्त भएको घोषणा गर्दै हाम्रो सर्टिफिकेटमा चाहिँ हाम्रो ग्रुपिङ फोटो राख्नुपर्ने भएको हुनाले हाम्रो नगर प्रमुखज्यू, अतिथिज्यूहरू सहितको एउटा ग्रुपिङ फोटोमा सहभागी होइदिन हुन हार्दिक अनुरोध गर्दछु र सामान्य खालको यसो चियापान पनि भएकोले चिया ग्रहण गरिदिनु हुन र अब हाम्रो चाहिँ यो पार्कमा अलिक तालिम राख्नुपर्ने भएको हुनाले शौचालयको र बस्नमा अलिक असुविधा भएकोमा क्षमा प्रार्थी पनि भन्न चाहन्छु। धन्यवाद।
अध्यक्षको अनुहार अवस्था। ला हराउनु भयो अध्यक्ष त, उहाँ कहाँ हराउनु भयो? यतातिर ठाउँ थियो त।
अध्यक्ष त हराउनु भयो त हो, अध्यक्षज्यू अगाडि आउनुभयो त।
दर्शकवृन्द, यो अहिले ओसो पार्क मासतिर श्रम सस्कृती पार्क जाने बाटोमा यसरी फुलहरू, सयपत्रीका फुलहरू ठ्याक्कै फुलेको छ। यो ओसो पार्कतर्फ झर्ने बाटो अथवा त्यहाँबाट मासतिर जाने यो बाटो किनारै किनार तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरूले यसरी फुलेको छ। र आजदेखि 3 दिने सयपत्री फुलको खेतीको तालिम पनि यहाँनिर सुरु भएको छ।